डराएन, मान्छेले के भन्छ भनेर नसोचिकन परमेश्वरको इच्छा बोल्नु थाल्यो भने त्यो व्यक्तिको जीवनबाट काम हुन्छ। तर मण्डलीमा धेरैजना व्यक्तिहरूले परमेश्वरको इच्छा होइन, आफ्नो इच्छाले मण्डली चलाइरहेको हुन्छ, आफ्नो चाहनाले चलाइरहेको हुन्छ। परमेश्वरले हामीसँग बोल्नुहुन्छ, किन बोल्नुहुन्न? मण्डलीमा हामी सबैलाई थाहा छ मण्डलीमा कस्तो परिस्थिति छ, मण्डलीमा के भइरहेको छ, गाउँ समाज हाम्रो कस्तो छ, हामीलाई सबै कुरा थाहा छ। ती भित्रमा पनि थाहा भएर बोल्नु नसक्दा परमेश्वरको आत्मा हामीसँग दर्शनमा, प्रकाशमा, बाइबल पढ्दा हामीसँग बोल्नुहुन्छ। अनि बोलेको कुरा अब म उभिएर भन्नु पर्यो, चर्चमा उभिएर भन्नु पर्यो भन्दाखेरि मान्छेले के भन्छ, डर मानिरहेको हुन्छ, ढुकढुक भइरहेको हुन्छ मन, मैले भनेको पत्याउँदैन होला, सुन्दैन होला भन्ने खालको विचार बोक्छौँ। यदि हामी प्रार्थना गरेर त्यो कुरामा अघि सर्यौँ भने परमेश्वरको आज्ञा हो त्यो कुरा चाहिँ। यदि उपाय आउँदैछ, बुद्धिमा घुम्दैछ, दिमागमा चल्दैछ, आज भन्छु भोलि भन्छु भन्दा कसैको त एक वर्ष बित्यो होला, हप्ता महिना बित्यो होला, बिर्सी पनि सक्यो होला। तर त्यो कुरा मनले खाने आमा झुन्डहरूमा राख्नुहोस्, बाउहरूसँग राख्नुहोस्, लिडरहरूसँग राख्नुहोस्, तब मण्डलीमा उन्नति हुन्छ। एकजना मान्छेले मात्रै मण्डली उन्नति हुँदैन कहिले पनि। कसैलाई गीत गाउने गिफ्ट दिनुभएको छ प्रभुले, तर अहिले गाउनु छोड्नुभयो, त्यो पनि प्रभुले दिनुभएको प्रतिभा हो। कसैलाई नाच्ने प्रतिभा दिनुभएको छ, अब त्यो उसलाई नाच्नु मनपर्छ मजाले, उसले कहिले पनि नाचेर प्रभुको प्रशंसा गर्ने आफै इच्छा गरेन। कतिजनालाई गिटार बजाउने प्रतिभा दिनुभएको छ, कतिजनालाई वर्सिप गर्ने प्रतिभा दिनुभएको छ, कतिजना लुकाउँछ आफ्नोमा भएको परमेश्वर दिएको गुण लुकाउँछ। कतिजना यहाँभित्र म मात्रै त होइन होला नि वचन प्रचार गर्ने, आत्माले अगुवाई गरेको यहाँ आमाहरू होला, यहाँ बाबुहरू होला, भित्रबाट वचन बोल्ने जिज्ञासा भइरहेको होला, यहाँ सानो भाइहरू होला वचन बोल्न चाहने, त्यो प्रतिभा चाहिँ परमेश्वरले तपाईँभित्र हालिदिनु भएको। त्यो प्रतिभालाई चिन्नु पर्यो, प्रभुको लागि तपाईँले प्रयोग गर्नु पर्यो। मण्डलीमा वचन बोल्न पाउनु भएन, तपाईँले जहाँ पनि बोल्न सक्नुहुन्छ। गाडीमा पनि प्रभुको वचन सुनाउनुहोस्, बाटोमा पनि सुनाउनुहोस्, साथी जसलाई भेट्छ सुनाउनुहोस्, पाहुना आउँछ पाहुनालाई सुनाउनुहोस्, तपाईँमा भएको राम्रो गुणहरू सुनाउँदै लानुहोस्, त्यो पनि त प्रभुको उयो हो। अन्त हामी चाहिँ बाटो खोज्छौँ, मौका खोज्छौँ, पाउँदैनौँ, अनि नपाउँदाखेरि हाम्रो मन दुखित हुन्छ। तपाईँहरूमा प्रभुले दिनुभएको प्रतिभा छ भने गर्नुहोस्। तपाईँहरूले अहिले मोबाइल चलाउनुहुन्छ, वाट्सएप चलाउनुहुन्छ, त्यहाँ भोइस मेसेजबाट प्रभुको वचन पठाइदिनुहोस्, धेरै ग्रुपहरूलाई पठाइदिनुहोस्, प्रभुको वचनमा सन्ताउन दिनुहोस्, फोन गरेर आफ्नो साथीहरूलाई प्रभुको वचन सुनाउनुहोस्, आफ्नो आफन्तहरू बचाउनुको लागि फोन गरी गरी भए ब्यालेन्स खालिहाली भए पनि सुसमाचार प्रचार गर्नुहोस्, प्रार्थना गरिदिनुहोस्। यसबाट पनि प्रभुको काम हुन्छ। यदि हामीले प्रभुको काम गरेनौँ र प्रभुले दिनुभएको प्रतिभा लुकायौँ भने के हुँदो रहेछ, हामी वचनबाट हेर्नेछौँ। यसको तपाईँले खोल्नुहोस् त मत्तीको पुस्तक 25:24 लिएर 28सम्म। हाम्रो जिन्दगी यो तोडासँग धेरै मेल खान्छ। प्रभुको राज्यमा जाँदाखेरि हामीलाई दिएको प्रतिभा, हामीलाई दिएको गुण, हाम्रो स्वभावले चाहिँ हामीले प्रशस्त रूपले कमाउनु पर्ने हुन्छ। तर हामीले त्यो कुराहरू कमाएनौँ भने भोलिको दिनमा हामीले पाउनु पर्ने जुन इनामहरू हामीले प्राप्त गर्दैनौँ। अनि जसले चाहिँ बेसी कमाइसकेको छ त्यसकै हातमा चाहिँ दिइहाल्नुहुन्छ। प्रतिभा भनेको तपाईँले बुझ्नुहोला, धेरैजनाले प्रार्थना गरेकोमा पनि त्यसले तोडा कमाउँछ, तोडा कमाइरहेको हुन्छ। आज प्रार्थना गर्यो, भोलि प्रार्थना गर्यो, पर्सि प्रार्थना गर्यो, उसको प्रार्थनाको तोडा कमिएको हुन्छ। परमेश्वरले सुरुमा हामीलाई एउटा प्रार्थना गर्ने जीवन दिनुहुन्छ। त्यो जीवनबाट अझै प्रार्थना गर्यो, अझै प्रार्थना गर्यो, अझै प्रार्थना गर्यो, अझै प्रार्थना, यो वर्ष अर्को वर्ष बिहान बेलुका बिहान बेलुका प्रार्थना प्रार्थना, अरूको लागि प्रार्थना गरेको गरेको छ, त्यो व्यक्तिले धेरै कमाइसकेको हुन्छ। अनि पहिला सुरु सुरुमा हामीले सेवा क्याम्प गर्दाखेरि पुरा तातिन्छ, पछि प्रार्थना गरेको गरेको त्यहाँदेखिको चाहिँ प्रार्थना चाहिँ सेलाको सेलाकै सेलाको सेलाकै लास्टमा उसको मुखबाट त प्रार्थनै आउँदैन अरे। असोको प्रार्थना गरिदिनुहोस्, म त प्रार्थना मुखमै आउँदैन, उसको के भयो हराइसकेको प्रार्थना, शब्दै आउँदैन अरे मुखमा। त्यस्तो भइरहनु भएको होला तपाईँहरू कतिजना। तर तपाईँको जीवनमा चाहिँ प्रार्थनाको तोडा। अब सुरु सुरुमा पहिला उपवास बस्थ्यौँ, तर उपवास अहिले उपवास बस्नु नसक्ने अवस्थामा पनि पुगेको होला, त्यो पनि तोडा गुमाइसकेको व्यक्तिहरू। कतिजना पहिला बाइबल एकदम पढ्ने, बिहान बेलुका बाइबल पढ्ने, त्यो बाइबल पढ्ने स्वभाव पनि हराइसक्यो होला। अब पहिला तपाईँले राति 1 बजी उठेर प्रार्थना गर्ने आमा होला, बाबु होला, गुप्तमा प्रार्थना गर्ने तपाईँको समय थियो होला, त्यो पनि अहिले कस्तो छ? तोडा चाहिँ तपाईँले कमाउँदै जानु पर्यो अनि परमेश्वरले तपाईँलाई त्यो तोडाको इनाम दिनुहुनेछ। अनि आजको वचनले यो कुरा हामी बुझ्छौँ, हामीमा जे प्रतिभा छ त्यो प्रतिभालाई कहिले पनि नलुकाउनुहोस्। कतिजना व्यक्तिले प्रतिभालाई लुकाउँछ, आफूमा भएको गुणहरूलाई लुकाइबस्छ। कसैलाई बाइबल एकदम मजाले पढ्नु सक्नुहुन्छ भने फ्री टाइममा 1 घन्टा भए पनि नपढ्नु सक्ने बाउ, नपढ्नु सक्ने आमाहरूलाई राखेर तपाईँले चर्चमा पढाउन सक्नुहुन्छ। या घरमै कता सजिलो हुन्छ त्यही रुममा बसेर तपाईँहरूले बाइबल मजाले पढ्न सक्नुहुन्छ। यो पनि त प्रतिभा हो, तपाईँहरू पढाउन सक्नुहुन्छ भने। यहाँ छोराहरू छ, स्कुल पढेको, कलेज पढेको नानीहरू छ, उसले राम्रोसँग नेपाली पढ्न जान्दछ, इङ्ग्लिस पढ्न जान्दछ। आमाहरू कतिजना पढ्न नसक्ने होला, बाउहरू पढ्न नसक्ने कतिजना होला, उनीहरूलाई 1 घन्टा भए पनि टाइम दिएर पढाउन सक्नुहुन्छ। यो चाहिँ प्रतिभा हो तपाईँहरूभित्र भएको। तपाईँले सोच्नुपर्छ, तपाईँभित्र भएको गुण, तपाईँभित्र भएको स्वभाव, तपाईँहरूको व्यवहारले पनि परमेश्वरको महिमा हुनुपर्छ। यदि तपाईँको जीवनमा त्यस्तो कुरा भयो भने कति राम्रो त, कति शील स्वभाव बोलिरहेछ, प्रभुलाई महिमा होस्।
आशिषित मुख बोल्दो रहेछ भनेर त्यो खालको स्वभाव तपाईँ भित्र भयो भने प्रभुको महिमा त्यहीँबाट भइहाल्छ। तर हाम्रो जीवनमा त्यो प्रतिभा लुकाएको लुकाएकै गऱ्यौँ भने हामी फोहोरमा डुब्दै जान्छौँ। हाम्रो स्वभाव जस्तो हुन्छ त्यस्तै हुँदै जान्छ अनि हामीले त्यो स्वभावलाई प्रभुमा भएर बदली गर्नुपर्छ। आउनुहोस् हामी प्रार्थना गरौँ। महान अति जिउँदो अनि पवित्र परमेश्वर पिता, तपाईँले दिनुभएको स्वभावहरू प्रभु येशू, तपाईँले दिनुभएको गुणहरू, तपाईँले दिनुभएको हामी भित्र भएको प्रतिभाहरू हामी आजदेखि लुकाउन चाहँदैनौँ। प्रभु यीशु, म बिन्ती गर्छु यस मण्डलीले चाहिँ प्रभु तपाईँलाई खुसी पार्ने काम गरोस्। यस मण्डलीको स्वभाव र व्यवहारले प्रभु आज मानिसहरूको जीवनमा परिवर्तन ल्याओस्। मण्डलीमा भएको हरेक सदस्यको बोली वचनले चाहिँ मानिसको हृदयमा चोट पुर्याउने होइन, आशिषको कुराहरू भएको होस्। यो मण्डलीले चाहिँ प्रभु फाल्टु कुराहरू बोकेर हिँड्ने होइन, तर तपाईँको वचन बोकेर हिँड्ने तपाईँले बनाउनुहोस् प्रभु। अनि म प्रार्थना गर्छु जति पनि को जीवनमा प्रतिभा नै छैन प्रभु, केही गुणै छैन, प्रेम, धीरज, दया, भलाइ, विश्वास र नम्रताले हालिदिनुहोस् प्रभु। हामीलाई नम्र र दीन बनाउनु र हाम्रो मुखले कसैको आलोचना नहोस्, हाम्रो ओठले कसैको हृदयमा चोट नपुऱ्याओस् प्रभु। आज छौँ कि भोलि छौँ हामीलाई थाहा छैन प्रभु, तर प्रभु हामी जति दिन बाँच्छौँ हामी प्रेम र मेलमिलापमा बसेर तपाईँको महिमा गर्न सकौँ प्रभु येशू। म यही प्रार्थना गर्छु यो मण्डली बढ्नुपर्छ, यो मण्डलीमा एउटा आशिषको कारण हुनुपर्छ प्रभु। छिमेकीहरू प्रभु तपाईँको प्रेममा डुबेर आउनुपर्छ पिता। म तपाईँलाई प्रार्थना गर्छु। धन्यवाद परमप्रभु परमेश्वर, आजको वचनले प्रभु हाम्रो जीवनमा आफै भित्र भएको राम्रो गुणलाई बढाउनुपर्छ, राम्रो बिरुवालाई सप्रिन दिनुपर्छ भनेर हामीले सिकेका छौँ। हामी भित्र जे राम्रो कुरा छ त्यसलाई अझै तपाईँले हिम्मत दिनुहोस्। प्रार्थना गर्ने आमाहरू बाबुहरूलाई अझै प्रार्थना गर्ने शक्ति दिनुहोस् प्रभु। म यही प्रार्थना गर्छु प्रभु। धन्यवाद पिता यो समयको लागि, येशू तपाईँको नाममा आमेन।
आमेन।